ए आन्टी र भाउजू पनि आइपुग्नु भएछ। आन्टी दर्शन, भाउजू दर्शन।
ए भाग्यमानी भएस् बाबु।
दर्शन बाबु, अनि सन्चै हुनुहुन्छ? यस्तो लकडाउनको बेलामा कसरी आउनुभयो नि?
आउनलाई केही प्रब्लमै छैन नि भाउजू, एउटा साथीले प्रेसको कार्ड बनाइदिएको छ। ए जता नि हिँडिरहन्छु म त।
ए बाबु त बदमास काम पो गर्नु हुँदो रहेछ, त्यस्तो गर्नु त राम्रो होइन नि। लाउनुहोस्, टिका लगाइदिन्छु।
ल बाबुहरू बस्दै गर्नु, म चाहिँ फ्रेस हुन्छु।
आज मामु।
नमस्ते।
भाग्यमानी। ल हजुरहरू चाहिँ गफ गर्दै गर्नुहोस्, म ब्रेकफास्ट तयार गर्छु।
म हेल्प गर्न आउनुपर्छ कि?
पर्दैन, एकैछिनमा बनाउँछु है।
ओइ ल, मेरो पनि त्यही भात खाइदिनु।
खाना खाता
खाना यार। अनि सुन्न, त्यो हाम्रो त्यो कुरा मम्मीले सीताले सुनेन होला?
ए सुनेको छैनन्, सुनेको भए भए त्यो रियाक्सन हुन्थेन। त ढुक्क बस् न यार।
पक्का हो नि?
पक्का हो कि, त ढुक्क बस। सुनेको छैन, मैले दुइटैको रियाक्सन पढेको छु कि, ढुक्क भएर बस यार।
ए आज तरकारीमा साग पनि बनाउनु लाग्यो कि?
हजुर मम्मी, बस्नु न। उहाँलाई नि एकदम मनपर्छ नि त साग, त्यही भएर अलिकति भए पनि बनाइदिउँ भनेर।
खालि प्रकाशलाई मात्रै खुसी पारिराख्छौ कि मलाई पनि पार्ने हो?
के खान मन छ भन्नुहोस् न, त्यो पनि पकाउँछु नि।
मैले खानेकुराको कुरा गरेको होइन सीता, खै त यत्रो भइसक्यो, तिमीमा केही सिम्टमै देख्दिनँ म त।
त्यस्तो भने कस्तो मामु? अनि के सिन्ड्रोम देख्नु भएन र?
वाक वाक लाग्ने, खानेकुराहरू गनाउने, खान मन नलाग्ने त्यस्तो हुन्छ नि त। खोइ तिम्रो त्यस्तो केही देख्दिनँ कि मेरो कुरालाई एक कानले सुनेर अर्को कानले उडाउने गर्यौ?
त्यस्तो होइन मामु, हामीले पनि हजुरको आज्ञालाई पालना गर्ने कोसिस गरेकै छौँ, तर पनि खै किन हो भइरहेकै छैन।
सिद्धतले चाहनु पर्यो बुहारी, कोसिस गरिरहेको छु मात्रै भनेर भएन।
हाँस मामु,
सीता, के भयो? यति राति यस्तो पानीमा यहाँ के गरेर बसिरहेको? के भयो भन त?
के भयो भन्ने हजुरलाई? हजुरलाई थाहा छ, आज बिहान पनि मामुले तिमीमा त कुनै बच्चा जन्माउने सिम्टमै देख्दिनँ त भनेर क्वेसन गर्दै होइसिन्थ्यो। अनि थाहा छ, मेरो कुरालाई तिमीहरूले एउटा कानले सुनेर अर्को कानले उडाइरहेछौ भन्दै होइसिन्थ्यो।
अनि भनेनौ त हामी प्रोसेसमा छौँ भनेर मामुलाई?
भनेको त हो नि, तर मामुले त तिमीहरू सिद्धतले लागेकै छैनौ भनेर भन्दै होइसिन्थ्यो। हजुरलाई थाहा छ, मलाई त यो कुराले प्रेसर हुन थालेको छ।
तिमी चिन्ता नलिऊ, म कुरा गर्छु नि मामुसँग।
कुरालाई चाहिँ भन्ने सोच्नु होला मामुले फेरि।
म मिलाएर कुरा गर्छु, तिमी ढुक्क हौ। ढिला भइसक्यो, हिँड सुत्नलाई।
मलाई निन्द्रै लागेको छैन।
गएपछि लाग्छ नि बाबा।
ल बाबु चिया खा।
ए हस् मामु,
सीताले पूजा सकाएर आउनु कति टाइम लाग्यो होला?
आउँदै होला नि त मामु। यसमा चाहिँ मामु हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन्न?
बच्चा पाउने विषयमा हजुरले सीतालाई बढी फोर्स गर्नुभएको जस्तो छ मम्मी। बिचरी प्रेसर फिल गरिरहेकी थिए।
भनेपछि तँलाई कुरा लाउन पनि भ्याइ होइन?
कुरा लाएको होइन मम्मी, बिचरी ऊ पनि एउटा नारी हो, उसलाई पनि आमा बन्ने रहर नभएको होइन। तर खै बिचरीलाई आजसम्म त्यो सौभाग्य जुरेकै छैन।
एउटी कन्या केटी बिहा गरेको होस् र पनि सन्तान नबस्नु भनेको त मलाई त स्वीकार्य लागेन है बाबु।
ह्या मम्मी पनि कहाँ कहाँ सोच्न पुग्नु भएको हजुर पनि। केही समस्या होला, हुन्छ बिस्तारै।
समस्या त के हो खै बाबु, मलाई त सीतामा केही गडबडी चाहिँ लागिरहेछ
त्यस्तो गडबडी लाग्नुपर्ने के पनि छैन बुढी म, धेरै नसोच्नुहोस्, सब ठिक हुन्छ।
होला।
समय यही हो, ठ्याक्कै मैले 3 मिनट भयो कुरेको। अनि गाडी खोइ त?
गाडी त ल्याइन।
किन नि?
सरकारी नम्बर प्लेट छ, यस्तो बेलामा कसैले देख्यो भने भाइरल न्युज बनाइदिन्छन्।
पानी मरुवा जाबो कसैले देख्छ भनेर गाडी पनि नलिकन आह। यस्तो बेलामा त बाइकमा त मरे पनि जान्न म।
समस्या बुझ न छाया, कस्तो जिद्दी के तिमी।
ल बो, म यस्तै छु, जान्न भनेपछि जान्न, खुरुक्क खर्च देऊ बरु, म रुम जान्छु।
खर्च अस्ति मात्र 50,000 दिएको होइन?
सक्यो, जाबो पैसा त हो, खर्च भइहाल्छ नि। खै बरु 10-20 हजार रुपियाँ ल्याऊ।
अरे मसँग पैसा छैन छाया, अनि पैसा कमाउन त्यति सजिलो छैन के, तिमी जाबो भन्छौ।
अनि के गर्लफ्रेन्ड बन्न चाहिँ सजिलो ह?
ल गरे के बदतमिजी।
त्यति भयो नि काम चल्छ।
ए आइपुग्नु भयो तपाईँ? पानी ल्याइदियो? के भयो? निकै थकित देखिनुहुन्छ नि, लिनुहोस् पानी।
पर्दैन, प्यास लागेको छैन, लैजाऊ पानी।
प्यास लाग्दा मात्र पानी पिइन्छ र? शरीरलाई स्वस्थ राख्नको लागि पनि त पानी पिइन्छ नि। अब ल्याइहाले, पिउनुहोस् न।
धेरै मास्टरी नबना, मलाई पनि थाहा छ। पिउँदिनँ भनेपछि पिउँदिनँ पिउँदिनँ, जाऊ आफ्नो काम गर।
यति जाबो एक गिलास पानी पिउन पनि कति गाह्रो हो। के मबाट केही गल्ती भयो हो? कि केही समस्या छ? छ भने भन्नुहोस् न।
केही भएको छैन भने नि धेरै किचकिच नगर, जाऊ खुर्को यहाँबाट, नत्र अहिले।
नत्र के?
सीता तिमी खुर्को जान्छु कि नत्र म
के म? होइन, आज हजुरलाई एक्कासी के भयो? के हजुरको अगाडि बस्नु मन लागेको छैन? होइन, हजुरलाई भयो चाहिँ के?
के भएको रहेछ थाहा पायो? उता जाऊ उता जाऊ भनेको छु अघिदेखि, इरिटेट गराएछ, नाना थरी कुरा गराएछ, एकछिन शान्तले बस्नु दिनु छैन।
खाना रेडी छ, खाना पस्क्यौँ।
मैले बाहिर खाएर आएको, नखाने म। अघि साथीको बहिनी पनि अस्पतालमा रहेछ, यस्तो बेलामा सहयोग गरिदिएको भनेर अँगालो हालेर रुँदै थिएँ, सायद उसैको लागि होला।
आज पनि अस्तिको साथीलाई हस्पिटलमा भेट्न जानुभएको थियो हो?
किन?
खासमा आज पनि हजुरको घाँटीमा लिपस्टिकको दाग रहेछ, त्यही भएर सोधेको।
ए अँ, गएको थिएँ, अलिअलि सहयोग पनि गरेर आएँ।
ए राम्रो भएछ। अनि कस्तो छ त अहिले उहाँलाई?
अँ अहिले ठिक छ, घरमा ल्याएको छ, डाक्टरले आराम गर्नु भनेको छ अरे, अहिले रेस्टमा हुनुहुन्छ।
सरी है, हजुर यस्तो पुण्य काममा गएर आउनुभएको रहेछ, मैले कुरै नबुझिकन हजुरलाई धेरै इरिटेट गरेँ है अघि। I'm sorry.
It's okay, केही छैन, म पनि अलिकति टायर्ड थिएँ, बाहिरको प्रेसरले आएको थिएँ, सो त्यस्तै भयो। जाऊ खाना बनाऊ, म फ्रेस भएर आउँछु।
बाहिरै खाएर आएको छु भन्छ होइन?
त्यो त्यतिकै भनिदिएको नि बिचमा। जा आउँछु।
सीता, ब्रेकफास्ट तयार भयो त?
अँ तयार भइसक्यो मामु, अब यति चामल केलाएर खाने। भोक लाग्यो हजुरलाई?
छैन छैन भने बनाऊ कि भनेर हो, बनाइसकिछौ, ठिकै भयो।
अँ रेडी भइसक्यो।
सुन त, तिमीलाई सन्तान जन्माउने कुरा गर्दाखेरि दबाब दिए जस्तो भएको छ हो?
छैन मम्मी, किन र?
खै प्रकाशले त्यस्तै भन्दै थियो, मैले गर्दा तिमीहरूलाई गाह्रो भएको भए अबदेखि यो कुरा उच्चारण पनि गर्दिनँ।
त्यस्तो होइन मामु, हामीले त्यस्तो सोचेका छैनौँ।
खै के सोचेका छौ कुनी? मैले त आफ्नो मर्नु अगाडिको इच्छा र तिमीहरूकै राम्रोको लागि भनेको थिएँ, तिमीहरूले त मलाई नै।
माफ गरिदिनुहोस् मामु, कतै अन्जानमा हामीले गल्ती गरेर हजुरको मन दुखेको भए। तर हाम्रो हजुरको मन दुखाउने इन्टेन्सन थिएन मामु।
त्यो त थाहा पाउँदैछु।
मामु।
हेलो, अँ भन, के भयो?
साह्रै गाह्रो भयो यार, त्यो छायाले त मलाई लुट्नुसम्म लुटिसक्यो यार, के चाहिँ गर्ने होला?
के गर भन्नु यार, मैले पहिले बुद्धि पुर्याइनस्। बिचरा साक्षर सीता जस्ती भाउजूलाई यत्रो धोका
ए मुला, त पनि मेरो दिमाग नखाने यार। झन् समस्याको समाधान गर्नलाई हेल्प गर्ला कि भनेर फोन गरेको, झन् गल्ती केलाएर बसिरहेछ।
भएकै कुरा गरेको त हो नि मैले। जेसुकै सोच, म के भनौँ र?
अरे यार केही नभन्, कमसेकम यो केटीबाट छुटकारा दिलाउनलाई मलाई हेल्प त गर।
गाह्रो छ, त धेरै टेन्सन नगर, तैपनि म छायासँग एकचोटि कुरा गर्छु।
कुरा गरेर मान्ने खालको केटी होइन यार त्यो।
ल ल, के गर्दा हुन्छ म हेर्छु नि, त घरमा सम्हाल, म यता छु।
ल ल यार, अब तँसँगै त छ यार आस मेरो।
ल ल, आज सँगसँगै विश्वास पनि राख।
ल त ल, के हुन्छ फोन गर है।
ल ल, bye
Okay bye, okay see you later.
bye.
अँ ड्याडी, मामुलाई नि राम्रै छ।
ए अनि ज्वाइँलाई कस्तो छ नि?
ज्वाइँ साहबलाई नि एकदम राम्रो छ।
त्यहीँ हुनुहुन्छ?
खै यतै हुनुहुन्थ्यो, अहिले देखा छैन, बाहिरतिर जानुभएको छ कि?
ल त ठिकै छ। एकपटक बोलाउँ कि भनेर।
हजुर ड्याडी, आएपछि कुरा गर्न भनिदिन्छु नि त।
ल ल, यो लकडाउनमा लखर लखर बाहिर नहिँड्न भन्नु।
हुन्छ ड्याडी। अनि त्यो अस्ति तल्ला घरको काका विदेशबाट आरे भन्ने सुनेको थिएँ नि।
ए आएको मात्रै हो र बिहे पनि गरिसके?
ए हो र, बिहे पो गरिसक्नुभयो?
गरिसक्यो त।
थाहा नै थिएन। मैले अस्ति मम्मीलाई फोन गर्दा त मलाई भन्नुभएको थिएन त।
अब पुरै निस्केको थिएन, त्यही भएर।
ए ए ए
ल ल, यो महामारीमा राम्रोसँग जोगिएर बस्नु। अरू सबै ठिकै छ नि?
एकदम राम्रो छ ड्याडी।
ल यस्तै छ के अरे, राम्रोसँग बस।
खुसी छौ नि?
खुसी छु ड्याडी।
यस्तै छ के रे?
हजुर।
अरू सबै ठिकै छ नि?
अँ, सबै राम्रो छ।
अनि सम्धिजी के गर्दै हुनुहुन्छ?
ड्याडीहरू त जग्गाको कामले गाउँ गइसकेको छ, सायद यो हप्तामा आइसिन्छ होला।
ए ल त ल, आएपछि मैले सोधेको थिएँ भन्नु है।
हजुर।
ल त ल, राम्रोसँग बस है।
हस् ड्याडी, बाई।
ल बाई छोरी बाई।
ए हजुर पनि आइपुग्नु भएछ। ड्याडीले फोन गर्नुभएको थियो, हजुरलाई सोध्दै हुनुहुन्थ्यो, एकचोटि फोन गरे हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो। के भयो, केही समस्या छ? हजुर यसरी चुप लागेर बस्दा मलाई पनि टेन्सन हुन्छ। के भएछ भन्नु न।
यो तिमीलाई बताउने समस्या होइन। लकडाउनको कारणले गर्दाखेरि आय स्रोत पनि कम भएको छ, फाइनेन्सियली विक छु, त्यही भएर तनावमा छु।
ए यसमा हजुरले पिर मान्नै पर्दैन नि, म छु त। ड्याडीलाई फोन गरेर 1-2 लाख रुपियाँ ट्रान्सफर गरिदिनु भन्छु नि।
ल भयो सीता, मेरो ससुरासँग भिख माग्ने अवस्था नै चाहिँ आएको छैन।
ल, यसमा माग्ने कुरा कहाँबाट आयो? एक्लै सन्तान हो, मलाई परेको बेला दिन सायद पछि पर्नुहुन्न ड्याडीले।
मलाई तिमीले माग्ने जोइटिङले सम्झे कि? आफ्नो कमाइले श्रीमती परिवार पाल्न नसकेर ससुरालीसँग हात फैलाउने जस्तो लाग्यो तिमीलाई? ड्याडीसँग पैसा मागेर मेरो बेइज्जत गर्नु खोजेको तिमीले?
त्यस्तो होइन मेरो मतलब।
त्यस्तो नभए कस्तो त सीता? मलाई थाहा छ तिम्रो मतलब के हो।
ल भन्नुहोस् त के हो, म पनि थाहा पाऊँ।
ल भयो, मलाई तिमीसँग कुरै गर्नु छैन।
ल
ल के भयो यसलाई? ठुल्ठुलो स्वरले कराउँदै थियो त।
खै मामु, म गर्छु आग्राको कुरो, उहाँ गर्नुहुन्छ गाग्राको कुरो।
कुरो चाहिँ भएको के?
खासमा लकडाउनको कारणले गर्दाखेरि फाइनेन्सियली विक भएँ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले ड्याडीलाई भनेर 1-2 लाख रुपियाँ मगाउँछु नि त भन्ने कुरा गरेको, एक्कासी रिसाएर मलाई त जोइटिङ्ग्रे सोचिस्, माग्ने सोचिस् भनेर गाली गर्नुभयो।
सही त भनेछ नि। यसमा म पनि छोराको पक्षमा छु। हामी माग्नेको खलकमा पर्दैनौँ बुहारी।
तर मामु मैले त।
ल भयो बुहारी, हामी माग्ने नै भएको भए तिमीलाई बिहा गरेर ल्याउनुभन्दा अगाडि नै टन्नै दाइजो माग्थ्यौँ, बुझ्यौ तिमीले? बुहारी, आजभोलि तिमी बढी नै जान्ने बुझ्ने हुन थालेकी छौ।
अँ छाया।
फोन उठाउनु कस्तो 1 घन्टा लाग्यो।
अरे बाबा, म किचनमा थिएँ, मोबाइल चाहिँ सोफामा थियो।
होला होला, यो तिम्रो सधैँको नाटक हो।
आएर उठाउँदा उठाउँदै ढिला भयो कि। कुरा बुझ न, म कौसीमा आउनु पर्यो, फोन उठाउनु पर्यो। सत्य हो कि बाबा? तिम्रै कसम।
तिमी जस्तो मान्छेले मेरो कसम नखाएकै राम्रो। त्यो मिलनलाई के भन्न पठाएको थियौ?
अरे बाबा, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो छ। मैले त आफू बिजी छु, त्यही भएर चाहिँ एकपल्ट गएर छायाको हालखबर के छ भनेर बुझ मात्रै भनेको, अरू नथिङ।
मलाई थाहा छ, खुब सम्झाउन भनेर आइरहेको थियो त।
अरे त्यस्तो होइन के बाबा, कस्तो कुरा नबुझेको?
आफूले चाहिँ वास्ता नगर्ने, दुनियाँलाई मेरो हालचाल बुझ्न पठाउने। थाहा छ तिमीले मेरो जासुसी गर्न पठाएको। आइन्दादेखि त्यो मान्छे मेरो फ्ल्याटमा आयो भने राम्रो हुने छैन।
अरे बाबा हस्, बाबा हस्, I am so so sorry, माफ गरिदेऊ। ओके? अनि सुन त, ल फोनै काट्छ, कस्तो घमण्डी होला मान्छे।